नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
रामबारी, यो दुध भित्र लगेर राख त, आफूलाई कस्तो पेट काट्यो, टोयलेट गएर आउँछ।
का असटी कति थोरै दुध, त्यत्रो 50,000 हालेर ल्याएको गाईको दुध यति हो त भनेको।
के भयो?
थमस्वा दुध कति थोरै छ।
क भाटे, त्यो दुध त अघि नसम्म टन्नै थियो त।
तिमीले गर्दा त हो नि, नल्याऊ नल्याऊ भनेको होइन मैले।
ए तेरि नरिसाउन, त्यो बाछोले खायो होला क्या?
ल भन त तिमी अहिले कहाँ गएर आएको?
टोयलेट।
ख मैले बुझ्दैन, टोयलेट जाने बहाना गरेर कसलाई दुध दिएर आयो होला अनि।
हे तेरी, यो श्रीमतीको जात त हुँदै नहुने। टोयलेट गएर आउँदाखेरि पनि शङ्का गरेर ल्यायो होइन तैँले?
मलाई थाहा छ तिमीले मलाई माया गर्दैन।
हे भगवान, हे टुडाल देवी, हे आकाश भैरव, यो दुधको बिचमा फेरि माया प्रेमको कुरा कहाँबाट आयो? बिहान बिहानै मुड खराब है तेरी।
नरनाथ is which what in factor.
ल चिसो पो छ त, के भयो? ए कुकुरले पो चाटेर गएछ। मान्छेले त हेपे हेपे, हुँदा हुँदा कुकुरले पनि हेप्न थाल्यो। दसैँ लागेको छ कि क्या हो मलाई? अब घडी सिक्री बाला औँठी के पनि छैन त। ए भन्दै भन्दै, ए मेरो भन्दै।
ओइ के हो तँलाई? झुल हालेर सुत भनेको मान्दैन, डेङ्गुले छोयो क्या?
होइन नि, मेरो त सबै सकियो, सुन गहना सबै लुट्यो।
ल अब हो त, तँलाई मैले यसरी बाहिर नसुत भनेको होइन? यहाँ 24 घन्टा चोरहरू घुमिरहेको हुन्छ, अलि सतर्क हुनु पर्दैन? झन् आफ्नो मान्छेलाई चिया खुवाउनु पर्यो भनेर दुध किन्न गएँ, यहाँ आफ्नो मान्छेको त सबै गहना लुटेछ। अस्ति हामीलाई कुट्ने, आज तेरो गहना लुट्ने, त्यही बाउन्डन हुनुपर्छ। मैले देखेको राति राति त्यही हिँडिरहेको थियो।
मैले बुझेँ, जान्छु म।
चिया खाएर जा, दुध लिएर आएको छु।
अब सुन खोजेर ल्याएर मात्रै चिया खान्छु। बाहुन दाइ, ए बाहुन दाइ, एकचोटि बाहिर आउनु पर्यो।
के हार्नु कर, बिहान बिहान मान्छे निन्द्रा डिस्टर्ब गर्ने।
होइन, तिमी त डन होइन त, अस्ति मलाई पिट्ने बेला त अर्कै देखाएको थिएँ।
ओइ के भयो? आफूले निन्द्रा पुर्यायो भनेर अरूको निन्द्रा पुग्नु पर्दैन?
त्यही निन्द्रा धेरै पुगेर त बर्बादै भयो नि। लौ न दाइ, मेरो सुन दिनु पर्यो।
के हार्नु पर्यो भनौँ न पहिला, दाइले सुनिदिइहाल्नुहुन्छ कर।
त्यस्तो होइन के, मेरो गलामा लाएको अनि हातमा लाएको सुन हरायो हो, त्यही दिनु पर्यो भनेको।
के
आइया
यही हो सुन, बुझिस्?
बुझे मात्र होइन, पुरै बुझेँ नि।
होइन, कति साह्रो हात हो तपाईँको, पुरै खाक्सी लागेको जस्तो।
कसले भनेर आइस?
भान्दैले।
केटा हो, त्यो नरेलाई उठा लिएर। मलाई भने होइन कि केटा हो, त्यो नरेलाई।
म नै नरे हो के हजुर? बाहुनजन पनि कुरै बुझ्नुहुन्न। हजुरलाई जाना जानी चाहिँ मैले त्यसरी दुःख दिन्छु होला त।
उठ,
उठ्नै पर्ने।
नाटक गर्छ, छिटो उठ।
हजुर भाषामा गएर मेरो हराएको सुन पत्ता लगाइदिनुहोस् भन्नु भनेको हजुरलाई चोर दोष लागेको छ नि त यसले त। गल्ती भयो, माफ पाउँ। जाउँ।
मेरो सुन।
ए सुनको नि यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्ने? यता सुन त, तँ हिजो कहाँ कहाँ गएको थिइस्? झाडी कान्ला खोइचा सबैतिर खोज, बुझिस्?
मैले बुझेँ भान्दाई।
ल म चाहिँ अहिलेको खाना जो गर्न जान्छु। तेरो सुन बेच्न पाए भए एक वर्ष टिक्छ, के गर्ने खप्परमा नभएपछि।
काले दाइ।
हजुर मालिक। ए साँच्चै मालिक, यहाँ हिसाब किताबको फाइल सबै आएको थियो।
ए यो गाउँमा मेरो पैसा खाएर भाग्ने मान्छे धेरै भयो।
हो मालिक।
मङ्गल थारूलाई ठुलो धोका भएछ। अहिले पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व हुनुहुन्छ नरेबा।
मालिक, उहाँको त पुरै 10,000 छ, ब्याजसहित जोडेर 15 पुगिसक्यो।
हिजो किन नभनेको?
हिजो हजुर बेबीसँग रासलीलामा होइसिन्थ्यो, त्यही भएर भन्न ढिला भएको नि मालिक।
बेबीसँग रासलीला होइन, प्रेम भन्नुहोस्।
मालिक, आज गाउँमा पैसा उठाउन हिँड्नुपर्छ।
अनि पसलमा त को बस्छ?
मालिक, यत्रो पैसा उठाउनु छ, आजलाई बन्द गरिदेऊ न।
जाउँ त्यो नरिबालाई च्याप्पै समातेर लिएर आउँ।
म अरूलाई दुःख दिन जन्मेको मान्छे होइन, म तपाईँको ऋण अहिले तिर्दिन्छु ल।
अरे बा, यति भला आदमी तपाईँ कसरी हुनुभयो?
एक वर्ष देउघाटमा बसेर आएपछि जीवन के हो, जीवनमा दुःख केले हुन्छ, दुःख कसरी घटाउने भन्ने कुरो सबै थाहा पाएर आएँ मैले। ल यो लिस्टमा भए जति सामान हालिदिनु त।
अनि पैसा खोइ त?
हजुर पनि त्यति धेरै हात्ती खल्तीमा बोकेर हिँड्दाखेरि कम त गरौँ हुन्छ। हजुर भन्नुहोस् त, यो सामान हालिदिनु, सामान घर पुग्दासम्म पैसा हजुरको हातमा आइपुग्छ।
ल ठिक छ, यो सामान हालिदिनुहोस् त।
हस् मालिक,
यस्तो हुन्छ।
यो लिनुहोस्, यो लिस्टमा भएको सामान सबै हालिदिएको छ।
ल धन्यवाद। ल है हजुर, छिट्टै मेरो घरमा पाल्नु होला, फेरि म बिजी हुन सक्छु नि त।
फोन आयो फेरि। हेलो बुढिया, के गरिरहेछ? के रे? ना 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 ना, कहाँ आउने कुरा गरेको यार? पहिला म यहाँ सब फिट गर्छु, त्यसपछि मिट गर्छु। के भन्यो? कहाँ लाग्छ यार मलाई डेङ्गु, केही पनि भएको छैन। फोन राख। ल बुढी आउने कुरा थियो, यहाँ डिस्टर्ब हुनको लागि थोडी म बोलाउँछु।
खानै पाकेको छैन, यसलाई जान हतार भइसक्यो। बिहानको ट्युसन पढ भने मान्ने होइन।
बिहान बिहान उठ्न सके पो त।
कसो कसो कुरा गरेको, भोलि बिहे गरेपछि कसरी घर गएर खान्छ है तैँले?
हामी जसरी नै खान्छौँ, अहिलेलाई दही चिउरा दिनुहोस्, म त्यही खाएर जान्छु।
दही त हुनु पनि पर्यो नि, दुध त इट्टी दिन्छ गाईले। हेर बिहानी, अब तिमीले पढ्न नगए पनि हुन्छ, बिहाको कुरा आएको छ है, बिहा गरेपछि तिम्रो बुढाले पढाउँछ।
बिहेपछि बाले तपाईँलाई पढाएर
पढायो नि, प्रेम पढायो, त्यही भएर तिमी जन्मेर ल्यायो नि।
दाइ क्यार्ने हो, लाराक लुरुकै परिछौ त।
चुप चटके हिँड।
अँ दिव्यानी, त्यो आवाराहरूलाई के हेरेको तैँले?
मैले मेरो खसम खोजिसकेँ, अब गइन्न कसैको घर।
नआत्तिनुहोस् न, के गरेर मैले?
के गरेर आया?
सुन खोजिरहेको।
आजकल सुन खानीमा त सुन छैन, यहाँ खोजेर पाउँछ।
होइन के, मेरो हराएको थियो।
के हराएको थियो?
आइया, के गरेको यो?
बाटोमा दिनदाडै केटीमाथि हातपात गर्न खोजे त पुलिस खबर आउँछ तँलाई। दिव्यानी अझ खान्छस् कि जान्छस्?
मैले बुझेँ बाहुन दाइ, अब नखाने जाने।
एउटा मानेलाई यो बिस्कुट, एउटा मलाई, यो मानेलाई, यो मलाई। होइन, त्यो माने सुन भेटेर उतैबाट टाट ठोक्न लाग्यो क्या हो, आउँदैन त। के भयो, सुन नभेटिँदैमा रोको रोइ गर्नुपर्छ तँलाई?
बिना काममा बाहुनडनको दुई दुई पल्ट पिटाइ खाइसके, त्यही भएर।
फेरि कुटो त्यसले? केही हुँदैन, खा। आज एउटा गाला थापिस्, भोलि अर्को गाला थाप्दे, सिधै महात्मा गान्धी बन्छस् त।
महात्मा गान्धी चाहिँ होइन, माधव चाहिँ बनुला जस्तो छ।
तँलाई म जसरी भने पनि खुवाउँछु ल।
मैले बुझेँ भान्दाई, तपाईँ हुनुहुन्छ र मात्रै, नत्र त म भोकै मर्थेँ होला।
अब मर्नु पर्दैन, I'm here, फिकर not. जे पर्छ त्यो चर्छ, नरनाची which.
आहा, कति राम्रो मान्छे, माने मैले बा माने।
राम्रो नराम्रो त्यस्तै हो हजुर, होइन? एकछिनभित्र छिराउँ।
हजुर खाइबक्स न।
चल्छ नेहरू, चल्दैन भारू, नाम मेरो मङ्गल थारू, I love you. मलाई छ नि तिम्रो यो कम्मर।
यो त धोका भएन रे बा।
धोका भएकै छैन, धोका त अब हुन्छ। जब यो भिडियो तपाईँको श्रीमतीलाई पठाउँछु नि तराईमा, किन डराउनुहुन्छ? डराउनु पर्दैन, म पठाउँदिनँ। तर तपाईँले मसँग लिने पैसा पछि हुन्छ।
हुन्छ, भइहाल्छ, मेटाइदिने यो।
अहिले होइन के मङ्गल थारूजी, जब तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ नि त्यसपछि मात्रै मेटाउँछु यो भिडियो।
1 लाख?
आ पा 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 पैसा गन्न त निकै टेम्पो लगाइबक्छु त, पैसालाई पनि गुटमुट्या राखिबक्से चाहिँ क्या।
म अरू कुरो केही पनि जान्दिनँ, मलाई भोलिसम्म चाहिन्छ।
अलिक कम गर्नु न नरेबा।
तिम्रो ब्याज अलिक कम गर भनेर मान्छौ तिमी? 1 लाखमा 1 रुपियाँ दायाँ बायाँ हुँदैन, नत्र यो गाउँमा बस्न नसक्ने बनाइदिन्छु। सब मिलेर तराई खेद्छन् तिमीलाई।
ठिक छ, भोलिसम्म कुर्नु न।
चल्छ नेहरू, चल्दैन भाडु, बुझ्नु हो नि मङ्गल थारू।
के भयो मालिक?
बताउँला म त एउटा कुरा भन्नुहोस् कि मैले तपाईँलाई खान दिएको थिएन? जाउँ हिँड्नुहोस्।
मैले त कुरै बुझिनँ मालिक, पैसा सबै आइबक्स्यो, हिसाब कट्टा गर्दै हुन्छ।
तपाईँ हिसाब किताब कुरा गर्नुहुन्छ यार, अलिकति मानवताको पनि ख्याल गर्नु नि यार। बिचराको हालत देखेर मेरो आँखाबाट त झनै आँसु चुहियो। जब म घरभित्र गएँ एक गेडो अन्न रहेनछ। त्यो नरेले मेरो खुट्टा समातेर गुवा गुवा रोयो। म के गर्न सक्थेँ? अब उसले जहिले सक्छ त्यहीले तिर्छ।
खोज्न आउनु भएको हो बेबी?
होइन।
म त हजुरको पसलमा हजुरलाई खोज्न गएको थिएँ, हजुरलाई नदेखेपछि आत्तिएर आएकी। बेबी।
कडा बेबी, दिनदहाडे अर्काको इज्जतमा हात हाल्न कहाँ पाइन्छ? त्यति सस्तो छु र म?
कसैलाई नलाग्ने औँसी पुर्ने यही मङ्गललाई लाग्दो रहेछ। अस्ति चाहिँ खुब कमरिया रे, आज चाहिँ मैले हात समाउँदा बाना बनाउँछ।
हाई मानु।
मानु होइन, माने हो मेरो नाम। मैले बुझेँ। अस्ति त्यो बाउन्डन लगाएर मलाई किन कुटाएको?
ल, मैले के गरेँ?
मलाई मेरो भान्दाइले भनेको तिमीले कुट्न लगाएको रे, नत्र भने तिमीले रोक्न सक्दैन थियौ।
आफूलाई मन पराएको मान्छेले आफ्नो लागि केही गर्न खोज्दा मैले किन रोक्नु? मेरो मानु।
दिव्यानी नकुट भन्देऊ न।
के चुतुर चुतुर गरेछौ?
ए के गरेको?
आफ्नो जोस जागर झगडामा खर्च गरेर कहाँ पुग्नुहुन्छ तपाईँहरू? छोडिदिनुहोस् उहाँलाई।
ओए केटा छोड्दै यसलाई।
अबदेखि बिचमा आउने होइन।
Thank you.
Welcome छकरा।
इरिटेट।
दाइ दिव्यानी।
चुप।
कति उठ्यो टाकटुक पैसा?
1 लाख त पुगिबक्सेन हजुर।
सबै ठाउँमा हेरेको हो।
मैले कहाँ कहाँ खोजिबक्सिनँ हजुर। हजुरको इनारमा शुद्ध केलाई कुलै गरेर खोजेको, केही पत्ता लागेन। हजुरलाई के भइबक्स्यो हजुर?
केही होइन, यो तनावले मेरो ज्यानै लान्छ कि क्या हो।
आपा बेर पनि छैन हजुर।
दाइ के न यस्तो हालत बनाउनु हैछ र, एउटा सेल्फी लिम र।
चुप। बेला न कुबेला सेल्फी। आफूलाई यहाँ तनाव भइरहेको बेलामा तिमीहरूले कुरा बुझ्दैनौ के?
दाइ साँझ बिहान दिउँसो सधैँ तपाईँसँगै हिँडेको छु, अरू कसलाई भनौँ? अलिकति पैसा चाहिएको थियो।
कस्तो रहेछ झोले, मान्छेले तलबको लागि एक एक महिना त कुर्छन्।
ऱ्याक नगर्नु न दाइ, 4 महिना भइसक्यो।
होइन के कामले हो मङ्गलजी? नो, मबाट यो काम हुनै सक्दैन। हाम्रो गाउँको चेलीबेटीको इज्जतको सवाल छ। नरेले जे गर्यो एकदम ठिक गर्यो।
म धेरै पीडामा छु बाउन्डर, मलाई जसरी भए पनि त्यो नरेबाको मोबाइल चाहियो यार।
बच्चा बच्चीले रुँदै यो चाहियो त्यो चाहियो भने त सुनेको थिएँ, तर तपाईँ चाहिँ किन नि?
मेरो इज्जतको सवाल जो छ। सुन्नु न, 20,000 दिन्छु।
जति दिए पनि जब एउटा भिडियोको लागि मोबाइल चोर्ने काम चाहिँ मबाट हुँदैन। हाम्रो पोलिसीभित्र पर्दै पर्दैन। तपाईँ जानुहोस्।
कति हल्लाउँछ यार यो गाउँको मान्छेले मलाई।
ऱ्याक भयो नि दाइ, दाम आउने काम थियो।
चुप! दाम आउने भन्दैमा बाउन्डनले जस्तो पाए त्यस्तै काम गर्छ। जहाँ बाहुनले हताल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
हे प्रभु, हे परमात्मा, हे ईश्वर, तिमी मेरो अन्नदाता हो। तिम्रोमा मेरो चाहिने फोन त आउँदैन, भिडियो खिच्न पाइरहेको छु। यही भिडियो खिचेर जिन्दगी चलाउन पाऊँ।
अब तिमी एकदम साइलेन्समा बस। यहाँ कसैको फोन आउनेवाला छ नि त, मलाई फोन आयो भने कल ब्याक गरौँला। माने, ए माने,
हजुर भन्दै।
ए आइस त। ल आज दसैँ मनाउने हो, कुखुराको मासु लिएर आइज ल।
मैले बुझेँ भन्दै।
बुबाजी, तपाईँलाई त ज्वरो पो आइरहेको छ, कतै डेङ्गु त होइन?
ए होइन होइन, डेङ्गु होइन। होइन, तिमी आमालाई छोडेर किन यहाँ आएको?
तपाईँले न फोन गर्नुहुन्छ आमालाई, अनि आमालाई शङ्का हुँदैन?
आमा र छोरी उस्तै उस्तै छ तिमीहरू।
लगाइबक्सस् लु, बसिबक्सस्। हजुर।
नमस्ते।
नमस्ते। तपाईँहरूमध्ये को हो बिरामी?
वा मेरो बुवा।
ज्वरो कति छ?
ठिकै छ, कहिलेकाहीँ तलमाथि गर्दाखेरि दुख्छ।
हड्डी जोड्ने दुख्छ? थकान महसुस हुन्छ?
हो हो, काम गर्दा हुन्छ,
आँखा दुखिरहेको छ कि छैन?
दुखिरहेछ।
के गर्नु, डेङ्गुको धेरै खतरा छ अचेल।
अनि एउटा कुरा अहेबजी, मेरो यो डेङ्गुको कारणले गर्दा हो कि के कारणले गर्दाखेरि हो, कहिले यो आँखा बन्द हुन्छ यो खुल्छ, कहिले यो खुल्छ यो बन्द हुन्छ, के डेङ्गुले हो?
होइन होइन, डेङ्गुले यस्तो आँखा हुँदैन। सेफ्टीको लागि हजुरले सुई लगाउनु पर्ने हुन्छ।
आ पा पा सुई नै पो लगाइबक्स, लगाइबक्स मालिक, चाँडै निको हुन्छ।
सुई
हो मालिक। मालिक मालिक
सुई
बक्सेको सुई लाउनु पर्छ के मालिक साहब? बसिबक्सस् न।
होइन के भयो?
मलाई केही पनि भएको छैन, किन सुई हाल्ने यार?
ओ हेलो, बाबुजीलाई त ल्याइदिनुहोस् त।
सुई हाल्नु पर्छ रे।
मलाई हल्लाउँदै सुई हाल्छ यार।
मलाई थाहा छ तपाईँलाई केही पनि भएको छैन। अब तपाईँको काम हामी गर्छौँ।
ढुक्क हुनुहोस्।
ठामपा गर्ने मुन्ची हो नि, क्यार नगर्ने हो र अब।
साँच्चै गर्ने?
अहिलेसम्म बाउन्डनले ढाँटेको केही छ?
तपाईँ किन भाग्नु भएको? झन् सुई लगाउनु पर्ने।
मलाई केही भएकै छैन, मलाई किन सुई लाउने? बाउन्डन आइसक्यो, मलाई सब ठिक भइसक्यो।
जाउँ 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 जाउँ।
हो त गर।
साउदी अरबको रेमिटेन्समा बस्दाखेरि यसरी खसीको मासु ल्याएर यो दाउराको चुलोमा पकाएर तैँले खान पाउँछिस्?
मैले बुझेँ।
बुझिस्? तँलाई मैले खसीको मासु लिएर आइज भने कि कुखुराको मासु लिएर आइज भने?
त्यहाँ गइसकेपछि खसी देखेँ।
खसी देखेर कुकुर देखे भए कुकुरको मासु लिएर आउँछिस्? Very good, very good mister rule number 101। जिन्दगी भनेको सिक्दै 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 जाने प्रक्रिया हो। तैँले पनि एक दिन अवश्य नै सिक्छ। मैले सिकेँ, अब त्यही सिकेको भएर लखपति बन्दैछु म। यस्तो हुन्छ, अनि कसरी अगाडि बढ्नु?
मैले बुझेँ भन्दै, कतै मेरो सुन त चोरेनौ?
दैट, आफ्नो मान्छेको सुन पनि कसैले चोर्छ? चोर्नु पऱ्यो अर्कैको चोर्छु नि म। हेर केटा, मैले लाएको गुणको कुरो बिर्सेर तैँले सुनको कुरा गर्न मिल्दैन भन्दैछु मैले। ल एउटा चाख त। ठिक छ? नरनाची झुइच भन्ने कुरो त थाहा पायो नि तैँले।
काम भयो।
क्यार्ने हो, मोबाइल भेटिन।
बाउको काम गरिदिएर छोरी पट्याउँ भनेको केही सिप नलाग्ने भयो त बा। पखाइ त एउटा आइडिया छ, म त्यो नम्बरमा फोन डायल गर्छु।
दाइ क्यार्ने हो, भित्र मोबाइलमा बत्ती बलाएको छ क।
होइन, अँध्यारै छ त। कति छिटो भाले बासेर मऱ्यो आज। यहाँको फोन कहाँ गयो? फोन छैन त यहाँको। ओइ माने, माने, ए माने, ए माने।
मैले बुझेँ।
के बुझिस् तैँले? मेरो मोबाइल खै?
आफ्नै मोबाइल त कहाँ छ थाहा छैन।
ए भगवान, मेरो पैसा।
पैसा कि मोबाइल?
नाम मेरो Mangal Tharu, I love you.
Mangal थारूले I love you भने जस्तो मैले पनि त्यसको छोरीलाई I love you भन्न पाएँ त।
क्यारम त दाइ, ठाम्पा गर्ने मान्छे म पनि हो क्यारे। आउँछ दाइ, एक दिन दिन आउँछ।
पक्का आउँछ दाइ।
साँच्चै आउँछ त पालो?
आउँछ।
नरेको जस्तो आवाज मारेर बोल्न सक्दैनस् चटके।
ए यस्तो हुन्छ, कसरी अगाडि बढ्नु? हेलो हो,
खै मेरो पैसा पाउँछ? सुन लिएपछि हिजै फोन गर्नु पर्दैन मलाई।
कतिचोटि दिने पैसा? हिजो मोबाइल दिएर पठाउनु भएको छ। पैसा त ऊ उहाँहरूलाई दिइसकेँ मैले।
त्यही मानेको सुन बेचे होइन त यहाँ? हजुरको फोन आएको थियो हजुरकै मोबाइलमा।
सत्यानाश।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क